Welcome to पुण्यक्षेत्र। आज हामी हेटौडाको बुद्ध पार्कबाटै छिरेर ट्याक्क यसरी यो डाँडा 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 पहिला पाथिभरा मन्दिर गयौँ, त्यहाँबाट स्ट्यान्डिङ बुद्धको स्ट्याचु हेऱ्यौँ, त्यहाँबाट शिखरकोटको बाटो हुँदै अहिले आइसकेको छौँ पुण्य क्षेत्रमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लक्ष्मी नारायण माता र भगवानको मन्दिर छ एउटा।
गणेश भगवान।
हजुर।
पुण्येश्वर।
यता साइडमा हुनुहुन्छ हाम्रो गणेश भगवानको सानो मन्दिर, त्यसपछि यहाँ हुनुहुन्छ लक्ष्मी नारायणको मन्दिर, अनि यतापट्टि छ
पुण्येश्वर महादेवको
12 वर्ष यज्ञ कुण्ड, पुण्येश्वर महादेवको
12 वर्ष यज्ञ कुण्ड।
पुण्येश्वर महादेवको मन्दिर चाहिँ हामी पूजा गर्ने ठाउँ चाहिँ यताबाट उता गुफामा रहेछ है। अनि यहाँ चाहिँ यो 12 वर्ष यज्ञ कुण्ड हो।
ल यो विष्णु भगवानको पाउ हो।
हजुर।
अब यो लक्ष्मी नारायण विष्णु भगवान।
हजुर।
विष्णु भगवानको तस्बिर हो यो।
हजुर।
यो दहमा पानीको उसमा छ तालमा।
हजुर।
लक्ष्मी नारायण विष्णु भगवान।
हजुर।
अनि यतापट्टि गणेश भगवान। यतापट्टि गणेश भगवान। अब यसलाई हामी सधैँ पूजा गर्छौँ।
हजुर हजुर। अनि यो 12 वर्ष यज्ञ कुण्ड भनेको चाहिँ के रहेछ? यहाँ 12 वर्ष यज्ञ कुण्ड भनेर लेखेको रहेछ, यसको बारेमा केही भनिदिनु न।
यो चाहिँ अब 12 वर्षसम्म ननिमेको हो।
हजुर।
अनि यज्ञ गरेर चाहिँ नि निमाएको।
हजुर हजुर।
12 वर्षपछि यज्ञ गरेर निमाएको।
अनि यता गुफा पनि छ अरे नि एउटा।
गुफा पछाडिपट्टि छ, पारी जानुपर्छ, त्यहाँ भित्र छ।
यताबाट गएर उता गुफामा गुप्तेश्वर महादेव बस्नु भएको उहाँ चाहिँ।
गुप्तेश्वर महादेव। भित्र उत्पन्न भएको महादेव हुनुहुन्छ।
हजुर। हामी आइसकेको छौँ पुण्य क्षेत्रमा। अहिले लक्ष्मीनारायणको दर्शन गरेर हामी सबभन्दा पहिला हामी गणेश भगवानको दर्शन गर्छौँ, त्यसपछि लक्ष्मीनारायणको दर्शन गर्छौँ, अनि त्यसपछि महादेवको गुफा हेर्न जान्छौँ होइन। अब उहाँ तपाईँको शुभ नाम के पर्यो?
सानो छेत्री।
सानो छेत्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। कति बजीसम्म खुल्छ यो? कति बिहान कति बजेबाट?
5 बजेसम्म खुल्छ। बिहान 6 बजे।
बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँले जुन कुनै बेला आएर पनि, स्पेसली शनिबार बन्द हुन्छ कि भनेर चाहिँ नसोच्नुहोस्, शनिबार पनि खुल्छ। रमाइलो गर्नुहोस्, आउनुहोस्। यतातिर साइडमा बसेर एउटा प्रतीक्षालयमा आफ्नो फ्यामिलीसँग केही तलबाट केही खानेकुरा ल्याउनु भयो भने खाएर इन्जोय गर्न मिल्ने पनि ठाउँ छ।
भिडियो खिचेर बस्न पाइन्छ।
भिडियो खिचेर पनि बस्न पाइन्छ म जस्तै, तर फोहोर चाहिँ नगरिदिनुहोस् है। यो ठाउँ एकदम सफा छ अहिलेसम्म। आएर फेरि फोहोर चाहिँ गरेर अनि अरूलाई नराम्रो हुने काम चाहिँ नगरौँ। मैले अहिलेसम्म घुमेको ठाउँमध्ये यो ठाउँ एकदम क्लिन मैले पाएँ। म उता लटरमेश्वर महादेव पनि गएँ, अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि माथि माथि पुग्न थालेपछि चाहिँ त्यहाँ अलि प्लास्टिकको खोलहरू बढी रहेछ कि, त्यो त मैले भिडियोमा देखाएन, तर साथीहरूलाई यसो रिक्वेस्ट गरेँ आउँदाखेरि जुन लिएर आउनुभएको छ प्लास्टिकहरू त्यो जाने बेला पनि लिएर जानुहोस् भनेर भिडियोको थ्रुबाट रिक्वेस्ट गरेको छु। अब हेरौँ के हुन्छ। ल अब हामी जान्छौँ गुप्तेश्वर महादेवको दर्शन गर्न, अनि त्यसपछि यताबाट राउन्ड हानेर निस्केर शहीद स्मारक पार्क पनि जान छ, ढिलो भइसक्यो। बर्खाको बेला चाहिँ यहाँनिर पानीको जुन त्यो प्रेसर आउँछ होला माथिबाट, त्यो चाहिँ हेर्न कस्तो अमेजिङ हुन्छ होला कि। यहाँनिरबाट मान्छे वारिपारि पनि जान नमिल्ने होला त्यो पानीको प्रेसरले गरेर। त्यही भएर उहाँनिर एउटा स्काई वाक पनि बनेको छ, ब्रिज जस्तो छ होइन। अब हामी जाँदैछौँ यहाँ गुफा छ क्या, एउटा गुफा आफै उत्पत्ति भएको गुफा। अब हामी जाँदैछौँ गुफा हेर्नको लागि। हो गुफा।
निहुरेर जानुपर्छ, घुँडाले खुट्टा टेकेर। यहाँ हुनुहुन्छ गुप्तेश्वर महादेवको बत्ती पनि छ, यसो दर्शन गरौँ त समात त। ओम नमः शिवाय। अब आइहाल्यौ तिमी पनि ढोगेर निस्क। देख्यौ मसँग आयो भने कति पुण्य पाउँछ। श्री हंस पोखरी भन्ने छ, त्यो देखाइदिउँ। इमेजिन गर्नुहोस् के ल, क्या दामी सिन आउने होला यहाँ मुनिबाट पानी बग्दाखेरि। If this possible, बर्खाको महिनामा भ्यायो भने म एकचोटि यहाँ फेरि भिजिट गर्छु तपाईँलाई यहाँबाट पानी बगेको सिन देखाउनको लागि। मङ्कीहरू रहेछन् अलिअलि जङ्गलमा, सो तपाईँहरूले मङ्की देख्न पाउनुहुन्छ। हामी आइसक्यौँ गाइज शहीद स्मृति पार्क। अनि यो हो पुण्यक्षेत्र प्रवेशद्वार। यहाँबाट पुण्यक्षेत्र धेरै टाढा छैन, बाइकमा 2 मिनट, हिँडेर गयो भने अराउन्ड 10 मिनट। 10 मिनटमा तपाईँले यहीँ पार्कमा घुम्न आउनुभएको छ भने पुण्यक्षेत्र पुगेर दर्शन गरेर घुमेर आउन सक्नुहुन्छ। वा, के छ कान्छा? गुरुबारे। ह्यान्डक्राफ्टेड ब्यागहरू, अनि यहाँनिरको चिया मसला बनाउने चिज पनि छ। अनि यो चुरा राख्ने स्ट्यान्ड, त्यसपछि यहाँको सानो सानो गिफ्टहरू, फोटो फ्रेम, क्लक, अरू अरू पनि चिजहरू छ। हाम्रो मदन भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ लान पाउनुहुन्न, उहाँ त यहीँ बस्नुहुन्छ। अनि ए यहाँनिर कति धेरै फोटोहरू छ, हेरौँ त म कहाँ कहाँ गएँ अहिलेसम्म। यो भनेको पुण्यक्षेत्र अघि भर्खर गएर आएको। अनि यो कुष्माण्डा सरोवर चाहिँ म गएको छैन अहिले, होइन। अनि यो हेटौडा बजार एरिया हो, यो बुद्ध चोकबाट वरिपरिको सबै घुमिसकेँ म लगभग। अनि एउटा यहाँ त्यो पशुपति मन्दिर गइसकेँ, अशोककालीन चैत्य चितलाङ। चितलाङ त गएँ तर यो ठाउँमा चाहिँ गएन म, होइन। अब त्यो ठाउँमा चाहिँ गएन कि, यो गुम्बामा। चुर्यामाईको मन्दिर गएँ। अनि वंश गोपालको मन्दिर कहाँनिर थियो, गएको गएको जस्तो त लाग्छ खै। भुटान देवी मन्दिर जान बाँकी छ। अनि मनोकामना मन्दिर गइसकेँ। दामन भ्यू टावर जाने हो गाइस अब चाँडै। दामन भ्यू टावर, सिम भन्ज्याङ दामन भ्यू टावर सँगसँगैको। इन्द्र सरोवर ताल गएँ अस्ति नै मार्फु जाँदाखेरि, त्यही चितलाङ जाँदा। चिसापानी गढीभित्र छिर्ने भनेको पुजारी बा कहाँ जानुभएको थियो बिजी भएर। मकवानपुर गढी छ यहाँ, मकवानपुर गढी गइसकेँ। वंश गोपालको पनि ठाउँमा गएँ, उयो हो। बनसखण्डीको मन्दिर पनि गएँ, यो गढीमा छ। अनि यो पुष्पलाल पार्क भइहाल्यो। यहाँ त जाउँ कि नजाउँ अब विचार गर्नु पर्छ।